Welcome छ तपाईँ सबैलाई मेरो च्यानल तमु ज्योतिषीमा। आज म तपाईलाई एउटा एकदम महत्त्वपूर्ण विषयमा यो भिडियो पेश गर्दछु। यो भिडियोमा आज तपाईले राम्रोसँग हेऱ्यो भने तपाईले बुझ्नुहुन्छ कि तपाईको सन्तानको अथवा तपाईको अथवा कसैको पनि चिर परिचितको चाहिँ नेम लेटर चाहिँ कसरी स्टार्ट हुने रहेछ त भनेर। आज चाहिँ यो भिडियो चाहिँ तपाईले अलि राम्रो तरिकाले हेर्नुहोला र बुझेन भने एक पटक, दुई पटक, तीन पटक, चार पटक हेर्नुहोला, तपाईले बुझिहाल्नुहुन्छ। यो सजिलो तरिका छ। यो चाहिँ मेरो चाहिँ भिडियो मैले पछिल्लो बनाएको थियो, त्यसमा तपाईलाई मैले लगनको विषयमा बताएको थिएँ अनि चन्द्र राशिको बारेमा बताएको थिएँ। आज म बताउँदैछु कि यो नाम चाहिँ अक्षर चाहिँ कसरी चाहिँ यो तय हुन्छ भन्नाले तपाईको जन्मिने बित्तिकै कुन चाहिँ नक्षत्रबाट तपाईको कुन कुन चाहिँ नाम अक्षर स्टार्ट हुने रहेछ र तपाईको नाम के के पर्ने रहेछ भन्ने कुरा आज थाहा हुनुहुन्छ। ल त स्टार्ट गरौँ। मेन विषयमा के छ भन्नाले यो तपाईको हाम्रो नक्षत्र 27 नक्षत्र छ, हुन त 28 नक्षत्र छ, त्यसमा एउटा अभिजित भन्ने नक्षत्र पनि छ। त्यो नक्षत्रलाई चाहिँ भगवानको नक्षत्र मानिन्छ, यसलाई त्यसलाई चाहिँ यसमा गनिन्न। बाँकी 27 नक्षत्रमा हामी चाहिँ जो पनि जन्मेको हुन्छ बालक बालिका अथवा हामी जो पनि मनुष्यहरू मानव, हामी मानवहरू, त्यसमा चाहिँ हामीले चाहिँ त्यो 27 नक्षत्रमा त्यसलाई डिभाइड गरेर त्यो जो जो नक्षत्रमा जन्मेछ त्यसको अनुसार हाम्रो चाहिँ नाम चाहिँ स्टार्ट गरिन्छ। त हेर्नुहोस्, सबभन्दा पहिला नक्षत्र हुन्छ अश्विनी, भरिणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, तिष्य। तिष्य भन्नाले पुष्य पनि भन्छ यसलाई, अलि राम्रोसँग हेर्नुहोला, तिष्य भन्नाले पुष्य पनि हो। आश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्त, चित्र, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठ, मूल अथवा मूला पनि भन्छ, पूर्व साडा, उत्तराषाढा, अभिजित। यो अभिजित मैले पहिला भनेको थिएँ, यो चाहिँ यसमा भगवान राम जन्मेका थिए, यसलाई चाहिँ भगवानको चाहिँ नक्षत्र गनिन्छ, यसलाई चाहिँ हाम्रो मानव जातिमा उतो गरिन्न। र उसपछि श्रवण, धनिष्ठा, शतभिषा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, होइन पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती। यो चाहिँ हाम्रो 27 नक्षत्र छ। यो चाहिँ यसमा हेर्नुहोस्, यो चाहिँ अश्विनी, यसको अनुसार पनि हाम्रो चाहिँ महिनाहरू चाहिँ गनिन्छ। जस्तो हेर्नुहोस्, अश्विनी, अश्विनी भन्नाले हाम्रो असोज, असोज महिना भन्छ। भरणी, कृतिका, कृतिका भन्नाले कार्तिक, मृगशिरा भन्नाले मङ्सिर, पुष्य, तिष्य भन्नाले पुष्य भन्नाले पुस, मघा भन्नाले माघ, माघ महिना पनि यसबाट स्टार्ट हुन्छ। यो पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, फाल्गुनी भन्नाले फागुन, चित्र, चित्र नक्षत्र भन्नाले चैत, विशाखा नक्षत्रले के हुन्छ वैशाख, ज्येष्ठ नक्षत्रले ज्येष्ठ महिना, जेठ महिना, पूर्वाषाढा भन्नाले अथवा उत्तराषाढा भन्नाले साढा भन्नाले असार, अब श्रवण भन्नाले सावन महिना, सावन, पूर्व भाद्रपद, उत्तर भाद्रपद, भाद्रपद भन्नाले भदौ। त तपाईँले बुझ्नुभयो कसरी 12 महिना पनि यही महिना यिनीहरूको नक्षत्रको अनुसार हामीले चाहिँ दिएका छन्। त यसो कति इम्पोर्टेन्ट छ भन्नाले अब चाहिँ यदि तपाईँको बालक अथवा बालिका अथवा हाम्रो सन्तान अथवा हामी सबै अश्विनी नक्षत्रमा जन्मेछ अनि तपाईँको पहिलो चरणमा जन्मेछ भने तपाईँको चुबाट आउँछ नाम अक्षर। यदि तपाईँको दोस्रो चरणमा जन्मेछ तपाईँको चेबाट नाम आउँछ। यदि तेस्रो चरणमा जन्मेछ भने चोबाट आउँछ। यदि चौथो चरणमा जन्मेछ भने लाबाट आउँछ है। बुझ्नुभयो? अश्विनी नक्षत्रमा जन्मेछ पहिलो चरणमा तपाईँको नाम चाहिँ नाम अक्षर चुबाट आउँछ। जस्तो न्वारानहरूमा गरिन्छ तपाईँको यही हेरेर गरिन्छ। जस्तो तपाईँको सन्तान अश्विनी नक्षत्रमा जन्म्यो, त्यो पहिलो चरणमा जन्म्यो भने त्यो उसको न्वारानमा के हुन्छ, चुबाट नाम लेखिन्छ, चुबाट स्टार्ट गर्छ। अथवा दोस्रो चरणमा जन्म्यो भने चेबाट, तेस्रो चरणमा गऱ्यो भने चोबाट, चौथो चरणमा जन्म्यो भने लाबाट। त्यसै भरिणी नक्षत्रमा जन्म्यो भने पहिलो चरणमा लीबाट स्टार्ट गर्ने, दोस्रोमा लु, तेस्रोमा ले, चौथोमा लो। बुझ्नुभयो? यदि कृतिका नक्षत्रमा जन्मेछ भने पहिलो चरणमा अ, दोस्रो चरणमा इ, तेस्रो चरणमा उ, चौथो चरणमा ए। बुझ्नुपर्छ। अब यदि रोहिणीमा जन्मेछ भने पहिलो चरण ओ, दोस्रो चरण वा, तेस्रो चरण ती, चौथो चरण तु। त्यस्तै मृगशिराको पहिलो चरण वे, दोस्रो चरण वो, तेस्रो चरण का, चौथो चरण की। त्यस्तै आद्रा नक्षत्रमा पहिलो चरण कु, दोस्रो चरण घ, तेस्रो चरण ङ, चौथो चरण छ। त्यस्तै पुनर्वसु नक्षत्रमा के, को, हा, हि। त्यसै तिष्य अथवा पुष्य नक्षत्रमा जन्मियो भने पहिलो चरणमा हु, दोस्रो चरणमा हे, तेस्रो चरणमा हो, चौथो चरणमा डा। त्यस्तै आश्लेषा नक्षत्रमा जन्मेछ भने पहिलो चरणमा डी, do, day, dough. अब हेर्नुहोस् मघा नक्षत्रमा जन्मेछ भने पहिलो चरणमा मा, दोस्रो चरणमा मी, तेस्रो चरणमा मु, चौथो चरणमा मे। त्यसै पूर्व फाल्गुनी म, मो, टा, टी, टु। अनि उत्तर फाल्गुनीमा जन्मियो भने टे, टो, पा, पी। हस्त नक्षत्रमा जन्मेछ भने पहिलो चरणमा पु, श, ण, ठ। चित्रा नक्षत्रमा जन्मेछ भने पहिलो चरणमा पे, दोस्रोमा पो, तेस्रोमा रा, चौथोमा री। स्वातिमा जन्मेछ भने रु, रे, रो, ता। विशाखामा जन्मेछ भने ती, तु, ते, तो। अनुराधामा जन्मेछ भने ना, नि, नु, ने। ज्येष्ठामा जन्मेछ भने नो, या, इ, यु। मूलमा जन्मेछ भने ये, यो, भा, भी। पूर्वाषाढामा जन्मेछ भने भू, धा, फा, ढा। उत्तराषाढामा जन्मेछ भने भे, भो, जा, जी। अभिजितमा जन्मेछ भने यसमा चाहिँ योलाई चाहिँ छोडौँ, यसमा चाहिँ गरिन्न। अब श्रवणमा जन्मेछ भने खी, खु, खे, खो। धनिष्ठामा जन्मेछ भने गा, गी, गु, गे। शतभिषामा जन्मेछ भने गो, सा, सी, सु। पूर्व फाल्गुनीमा जन्मेछ भने से, सो, दा, दी। उत्तर भाद्रपदमा जन्मेछ भने दु, ध, ज, ञ। रेवतीमा जन्मेछ दे, दो, ता, चा, ची। सरी। हो यसरी हेर्नुभयो तपाईँले कुन कुन चाहिँ नक्षत्रमा जन्मियो भने तपाईँले चाहिँ तपाईँको नाम अक्षर कसरीबाट स्टार्ट हुन्छ। यो चरण हो, चरण गति यहाँबाट चरण, यो चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण हो है। नाम अक्षर हो योहरू हो यिनीहरू है। यो चाहिँ स्टार्ट गर्ने, यो फर्स्टको चाहिँ पहिलो चरण हो, दोस्रो यो हो, तेस्रो यो हो, चौथो यो हो है। नक्षत्र यो नक्षत्रमा जन्मियो भने तपाईँको हुन्छ। अनि यो राशि पनि दिएछ, यो हुन्छ। अनि यो चाहिँ मेष, जस्तै यो दिएछ यहाँ मेष राशि पनि यो छ, अश्विनी मेष नक्षत्रमा आउँछ, भरिणी पनि मेष नक्षत्रमा आउँछ। अनि कृतिका फेरि यसमा कतिवटा छैन। अब यसमा छैन एउटा छैन कृतिकामा एउटा छैन यसको चरण एउटा प्रत्येक यसको छैन प्रत्येक नक्षत्रको चार चरण हुन्छ। चार चरणमा चाहिँ यसमा चार चरण आयो, यसमा चार चरण आयो, यसको भरिणीको छैन। यसमा छैन मेषको एक चरण यसमा आयो, अनि तीन चरण यसमा आयो। कृतिको एक चरण यसको छुटेको थियो, भोलि यसमा आयो कृतिकामा, अनि तिन यो चार भयो। यसको अब एउटा छुट्यो, यो चाहिँ यसमा आयो फेरि। अब यहाँ यसरी एड हुँदै जान्छ त, कि एड हुँदै जान्छ कि लास्टको एउटा छुटेको यतातिर आउँछ, कि लास्टमा छुटेको यतातिर आउँछ, कि चाहिँ फर्स्टमा आउँछ, छुटेको फर्स्टमा आउँछ यिनीहरूको अगाडि। अब यसमा चाहिँ मृगशिरामा पनि अब वृषको दुईवटा छ, दुईवटा दुई यी चार। अब यो तिन छुटेको छैन, एउटा चाहिँ अगाडि गइयो, तिन यसमा आयो, अनि एक यसमा छ। अब यसको कर्कटको एक छ। अब त्यस्तै गरेर यहाँ हेर्नुहोस्, सिंहको यो एक नक्षत्र यसमा आयो, उत्तर फाल्गुनीमा, अनि बाँकीको कन्याको 3 नक्षत्र यसमा आयो। अब 2 यतातिर आयो, यता 2 यता आयो, 4, यस्तै गर्दै गर्दै जान्छ। तपाईँले यसरी बुझ्नुभयो होला। यो त खास इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट मेन चाहिँ के छ भन्नाले कुन चाहिँ नक्षत्रमा जन्मियो भने कुन चाहिँ तपाईँको नाम अक्षर स्टार्ट हुन्छ, अनि कुन चाहिँ चरणबाट जन्मियो भने यो चाहिँ कसरी, यो चाहिँ मेन बेसिकहरू हो। यो चाहिँ अहिले सिक्यो भने राम्रोसँग हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ मेन बेसिक हो, यो चाहिँ बुझ्नुपर्ने जरुरी छ। र तपाईँले थाहा पनि पायो कि कसरी कुन कुन चाहिँ महिना चाहिँ यो चाहिँ नक्षत्रको अनुसार भर पर्छ। र चाहिँ अब चाहिँ यसलाई मैले तपाईँलाई इन्फर्मेसन दिएँ। अब चाहिँ म तपाईँलाई यसलाई उसमा चिनामा हेरेर चाहिँ बुझाउँछु। अब हेर्नुहोस् मेन यतातिर अब यहाँ एउटा बालकको चिना छ, यसमा हेर्नुहोस्, अस्य होरा शास्त्रानुसारेण स्वाति नक्षत्रस्य 4 चरणे ता इति अक्षर आद्यक्षर भने है। अब चाहिँ यसमा के भनेछ भन्नाले होरा शास्त्रको अनुसार स्वाति नक्षत्रमा अनि चौथो चरणमा अनि ता नामबाट स्टार्ट गर्नु पर्यो, बुझ्नुभयो? चौथो चरण ताबाट नाम स्टार्ट हुने रहेछ। अब यसलाई चाहिँ फेरि यसमा हेरौँ, स्वाति, पहिला स्वाति खोज्नु पर्यो, मृगशिरा उत्तर स्वाति, यहाँ हेर्नुहोस् स्वाति, स्वातिको 4 चरण भने चौथो चरण भने चौथो चरण, पहिलो चरण रा, दोस्रोमा रे, तेस्रोमा रो, चौथो चरणमा ता। स्वातिको तुला राशि पर्यो। अनि यो चाहिँ चौथो चरण, अनि स्वाति नक्षत्र तुला राशि पर्यो, अनि यसको ताबाट चौथो चरणमा ताबाट स्टार्ट हुन्छ। अब यदि त्यसैको स्वाति नक्षत्रको हुन्थ्यो तेस्रो चरण हुने भए रोबाट नाम स्टार्ट हुन्थ्यो। यदि स्वाति नक्षत्र हुन्थ्यो र चाहिँ दोस्रो चरण हुनु भए चाहिँ रेबाट नाम हुन्थ्यो। यदि स्वाति नक्षत्र हुन्थ्यो तर चाहिँ पहिलो चरण हुने भए राबाट नाम स्टार्ट हुन्थ्यो। ल त साथीहरू, तपाईँले बुझ्नुभयो यो चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ मान्छेहरूको अथवा चाहिँ कसैको पनि नाम अक्षर कसरी स्टार्ट हुन्छ अथवा न्वारानमा आफ्नो नाम चाहिँ कसरी राखिन्छ भन्ने कुरा यो यसबाट तपाईँले बुझ्नुभयो। यो चाहिँ बेसिक्सहरू हो, एकदम तपाईँले बुझ्न जरुरी छ। यो बेसिक बुझेन भने तपाईँले चाहिँ अगाडि चाहिँ चिन्ह हेर्न एकदम गाह्रो हुन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले बुझ्नु होला, एक भिडियोलाई 2-3 पटक हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ। अनि चाहिँ केही नोटबुकमा यो चाहिँ मैले जे जे देखाइरहेको छु यो सबै भिडियोमा चाहिँ यसलाई चाहिँ नोट पनि गर्न सक्नुहुनेछ। नोट गरेर राखेपछि तपाईँलाई नै धेरै यसले चाहिँ बेनिफिट दिन्छ। अनि तपाईँसँग सानो रिक्वेस्ट गर्दछु कि मेरो च्यानललाई तपाईँले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सक्दो सेयर गर्नुहोला। धन्यवाद।